ल पण्डितजी नै आउनुभयो।
तयार हो?
म त तयार छु नि, हेर्नु न ऊ टिकाराम तयार हुन गइरहेछ
हेत्तेरिका, बेहुलीको घरपट्टि चाँडो आउनु भनेर फोन आइरहेछ मलाई। कति ढिला
भनेको त हो नि। ए टिकाराम, टिकाराम, ए त्यो छिटो गर न, यहाँ पण्डितजी आइसक्नुभयो।
हजुर हजुर, पक्नु पर्यो यहाँ पकाउँदैछु लुगा।
तँलाई चाहिँ के अहिले बेहुली लिएर आउला जस्तो गरेर के उ गर्नु पर्यो, छिटो गरेर आएछ न।
ल अलि चाँडै गरौँ त।
अनि पण्डितजी, केटीको चालचलन केटी त राम्रो होला नि त।
हजुर खोइ हजुर, मैले पनि अलि सानैमा देखायो। अहिले केटीको भाउजूसँग कुराकानी हुँदाखेरि कुरा मिल्यो भने बिहे गरौँ न भन्नुभयो। यसो त्यहाँ जाउँ, हेरौँ, केटाकेटीलाई देखाउँ, उनीहरूको चित्त बुझ्यो भने मन परापर भयो भने बानी व्यवहार यसो विचार गरेर बिहे गरौँ भने हुँदैन?
त्यो त कुरा ठिक हो, तपाईँले देख्नु भएको छैन र केटी?
देखेको तर अलि पहिले देखायो क्या मैले पनि। ए अलि छिटो गरौँ न,
हेर्नुहोस्, तपाईँलाई थाहा चाहिँ छ हाम्रो टिकाराम उसको लागि सुहाउने, उसको घर चलाउने त्यस्तो चाहियो कि।
अब अहिले गएर हेरौँ, मेरो विचारमा राम्रै हुनुपर्छ, किनभने भाउजूसँग बसेको कामसाम जानेकै होला, त्यति नराम्रो त नहोला। अहिले गएर यसो बानी व्यवहार चालचलन त थाहा भइहाल्छ नि, यसो च्याल्याउँदै थाहा हुन्छ नि।
अँ त्यो त ठिक छ। हुन त टिकारामले पनि भन्छ तपाईँले अहिलेसम्म गरिदिनु भयो, घर व्यवहार अहिलेसम्म बिग्रिएको छैन रे, त्यही भएर तपाईँको भरोसा गरेँ मैले। हेर्नुहोस् मेरो साथी हो फेरि बच्चादेखि है।
सकेसम्म सबैको राम्रो होस् भलो होस् भन्ने चाहना छ नि त मेरो, तर यसले ढिला गर्यो के गर्नु?
ए केटा, तैँले त के छोरी मान्छे जस्तो लिपस्टिक पाउडर दलेर बस्न थालेपछि के हो, छिटो आइज भने।
नपेर न, सक्यो सक्यो सक्यो, आएन आएन।
हे तेरी, यो त छोरी मान्छे भन्दा पनि नहुने भयो के।
त आफैले भने नि त अलि राम्रो लुगा लाउनु पर्छ भनेर यो त स्टाकोट पनि लाएँ, ढाका टोपी नि।
अब लुगा त राम्रै चट्ट परेर त टोपी के हो, टोपी के हो त्यो?
त्यो टोपी मिलाइदियो त, मिलाउ मिलाउ।
मजा राम्रो छ ल, टक्क मिलाएर लाउनु पर्छ।
के राम्रो छ भने बुढो मान्छेलाई
त्यस्तो भन्नुहुन्छ त अहिले त तिमी के भन्नु यसलाई सम्झाइदिनु। ल अब भने केटो हिरो देख्यो ल।
ल आना ल, ढिला भइसक्यो, जाउँ क्या।
जाउँ जाउँ,
जाम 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 ल केटा, ढोका सोका लाऊ अनि जाम।
ढोका त लाउनै बिर्सेछु।
अनि
खासै गइआउँदैन गाउँघर हो,
त्यस्तो भनेर हुन्छ नि।
ल ल जाउँ जाउँ
अब नयाँ बेहुली भित्र आउनुपर्ने घर हो यो।
कुकुर छिर्ला भनेर।
ल हिँड छिटो, ल हिँड हिँड
जाउँ जाउँ।
अघि नै उहाँ ढिला भइसक्यो भनेर भनिसकेको थिएँ भाउजू चाहिँले, यत्रो बेर लगाइदियो।
भनेको त हो नि। यसको सागबारीमा साग केलाउँदै थियो यो, अनि छिटो भनेर तयार गर्न लागेको।
हो र? ल छिटो जाउँ छिटो जाउँ। ल नि केटी हेर्दाखेरि आफैले राम्रोसँग हेर्नु, भोलि यो मान्छेले राम्रो पारेन भनेर मलाई गाली गर्ने होइन फेरि। त्यहाँ यसो च्याल ल्याउँदाखेरि त्यसको बानी व्यवहार सिन स्वभाव सबै आफैले हेर्ने होइन।
भइहाल्छ नि अब, हजुरले गरेको काममा अहिलेसम्म कहीँ त्यस्तो नराम्रो भएको पनि छैन, अब उनीहरूले हुँदैन।
के हो केटा, एक्लै टोलाएर बसिरहेछस् त? जनके चाहिँ कहाँ हरायो नि?
ल मलाई पो सोध्छ, मैले त कति दिन भइसक्यो नभेटेको। के बोस भन्नु यार तँलाई, बोस भन्दा भन्दा हराइसक्यो मेरो होस। खोइ त कमाइ भएको, गाउँमा गएपछि त मालामाल कमाइन्छ भन्थिस् त।
कमाइ हुन्छ भन्दैमा रुखमा गएर भटाभट पात टिप्ने हो र? काम मिल्न परेन?
मलाई अरू कुरा केही थाहा छैन साथी, पैसा कमाउनु पर्यो।
पख्न यार, मलाई काम दिने दाइहरूसँग म भेट्दैछु, कामको विषयमा कुरा गर्दैछु। अब चुनाव आउँदैछ, यो चुनावमा नेताहरूको झन्डा हल्लाएर हिँडेपछि त 2-4 लाख त झरिहाल्छ नि। ए ठकुरी, यत्तिकै टोलाएर मात्रै बस्ने कि खानेकुरा पनि मगाउने? मगान यार।
बोस त खानेकुरा मगाउनु चाहिँ म के खानु छ मगान। ओहो टिकाराम दाई, टाढैको साइद हो के हो?
खै ठकुरी, टाढाको साइज भनौँ कि नजिकको साइज भनौँ, ऊ यो दिपके घरमा आएदेखि बिहा गर्न पर्यो टिकाराम, बिहा गर्न पर्यो टिकाराम भनेर हैरान पारेर ऊ गुरुलाई पनि भन्यो, अनि कन्या हेर्न जान्ला।
यो बुढेसकालमा के बिहे गर्न लाग्नु भएको टिकाराम दाई? साली घरमै थिए त।
के को बुढेसकाल नि, यहाँ 70 वर्षको बाजेले त बिहे गरेर छोराछोरी जन्माउँछन्।
ए सन्देश, त कति बेलासम्म यहाँ बस्छस्? हँ, तुरुन्त घर जा त, जा खाना बनाएर खा। मेरो त ठेगान छैन, कतिखेर हुन्छ। घर गइहाल है, यहाँ के कुराकानी गरेर बस्नु, ढिला भइसक्यो, जाउँ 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 जाउँ।
ल सन्देश, अब ठकुरी र जीवनसँग त अस्ति भेट भइसक्यो मेरो, तिमीसँग मात्रै भेट नभएको, अब यहाँ भेट भयो, अलि बसेर कुरा गरौँ है त अहिले ल।
देखिस् त सन्देश, हेर्दा हेर्दै बुढेसकालमा टेकरामले पनि बिहा गर्न लाग्यो। तँ चाहिँ यत्तिकै बस्ने भइस्?
ह्या यार, बिहेको कुरा नगर्न, घरमा दाइले बिहेको कुराले गर्दाखेरि दिमाग खाइसक्यो मेरो।
ढिला भइसक्यो। रिता,
हजुर।
ल छिटो गर न, केटापट्टिको मान्छे आउने बेला भइसक्यो, हामी छिटो पुग्नुपर्छ।
ल ल हजुर, आए आए।
रिता छिटो,
आए हजुर आए।
ल ढोका लगाऊ, छिटो गर।
ओहो जनके, कहिले आइस् त सहरबाट?
ए दाजु, म आएको त एक महिना जति भइसक्यो नि।
ए केही थाहा नै पाइएन त। अनि
अनि दाजु घरमा त साली पो राख्नुभएको छ त।
साली अहिलेदेखि हो त, त्यो सानो छँदादेखिकै मेरै घरमा बस्ने त हो नि।
के हो दिपक दाजु, अस्ति त केटीको अगाडि सिधै आँखा निकालेर गुच्चा खेलिदिन्छु भन्दै थियो त।
ए भाइ जिस्केर भनेको नि, के त्यो कुरा मनमा लिएर बसे है क्या?
त्यही पनि दाजु मनै दुख्ने गरेर त नभने भए हुन्थ्यो।
तेरिका मन नदुखाउ के, जिस्केर पो भनेको त।
त्यही पनि दाजु तपाईँले सिधै टिकारामको साली भने भए हुन्थ्यो।
अब सिधै टिकारामको साली हो भनेर भन्ने पाएको थिएन त, कसरी भन्नु त? फेरि तिमीहरू दुईजनाले सालीलाई लखेट्दै ल्याएको रहेछौ, कस्तो डराइरहेको थियो त, मैले के गर्नु?
म नराम्रो नेतले उसको पछि लागेको पनि होइन, कसको छोरी रहेछ भनेर सोधौँ भनेर पछि लागेको। तपाईँले त आम्मामामामा हान्ने गोरुले जस्तो हेर्नुभयो त।
अब सालीको अगाडि यसो हिरो भइदिएको नि, तिमीहरूलाई त थाहा छ त मेरो बानी।
त्यही त, अब यसको बानी अब पहिलादेखि नै त्यस्तै हो क्या। अब मलाई घरमा आएर दुईजना केटाले तेरो सालीले पिछा गरिरहेको रहेछ, मैले मा थर्काएर आएँ भनेर भन्दै थियो। अनि कुन चाहिँ रहेछन् गाउँको, फेरि त्यस्तो केटाहरू त कोही पनि थिएनन् भनेर भने कपाल लामो लामो छ, एकजना डल्ले डल्ले मोटे मोटे छ अरे, कुन चाहिँ होला भनेको त्यही ठकुरी र छ रहेछ है।
हो त, यिनीहरू त नि।
यस्तो हो, अब धेरै मन नदुखा। हेर जनके, हामी चाहिँ शुभ कार्यको लागि निस्केको, अलि हामीलाई हतार छ, अहिले हामी लाग्छौँ, पछि भेटेर कुरा गरौँला है।
ल ल दाजु, शुभकामना छ तपाईँलाई।
ल हेर न, शुभकामना रे, बच्चा जन्मिनु कहिले कहिले, भोटो सिउनु अहिले भनेको त अहिले शुभकामना। जाउँ बरु, हामीलाई ढिला भइसक्यो।
जाम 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 ल जान के, अब कहिलेकाहीँ यस्तै हो, मनमा नराखेरी है।
लाग्यो है।
हस्।
आइज।
मर्ने बेला हरे काग्रो भन्थे, हो रहेछ।
कान्छी,
हजुर मम्मी।
राम्रोसँग पढ है, पढेर ठुलो मान्छे हुनुपर्छ है।
हुन्छ हुन्छ मम्मी।
लक्ष्मी भाउजू सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु, सन्चै छ। ए अहिलेसम्म गरी खाएको छु। ओहो भीम बाबु, बुढाबुढी नै निस्किनु भएको छ त, टाढैको साइत हो र?
टाढैको साइड भन्नु पर्यो भाउजू, दिदीको घरसम्म जान लागेको।
अनि भीम बाबु, दिदीको घरमा केही कार्य छ र?
कार्य हुनेवाला छ भाउजू।
ए के कार्य हुँदैछ र बाबु? बिहे, वर्तमान, पूजापाठ केही हुनेवाला छ र?
आज भान्जीलाई केटो हेर्न आउँदैछन् रे, त्यही भएर जान लागेको भाउजू।
ए भनेपछि भान्जीको बिहे गर्ने उमेर पुगिसक्यो र भीम बाबु?
किन नहुनु र भाउजू, भान्जीको बिहा गर्ने बेला त पोरपरारै भएको हो, भान्जीले नमानेर मात्र हो।
ए राम्रो शुभ समाचार सुनाउनु भयो बाबु। दिदीका घर आज शुभ कार्य हुँदै रहेछ, के गर्ने? शुभ कार्यमा जान त मन लागेको थियो, आफू यस्तो अशक्त छु, जान मन लागि लागि पनि जान पाइनँ। ढिला भयो होला, जानुस् त।
ल ल भाउजू, ल हस्, नमस्ते।
हुन्छ। हेर त कान्छी, अरूहरूका छोरीहरूको भटाभट बिहे भइरहेको छ, आफ्नी छोरी चाहिँ भने कहाँ बेपत्ता भई कहाँ बेपत्ता भई, मरी कि बाँची कि अत्तो पत्तो छैन। हे भगवान, मैले यो तिनटा छोरीको कन्यादान दिन पाउँछु कि पाउँदिनँ होला, तिमी नै भनिदेऊ प्रभु, तिमी नै भनिदेऊ। छोरी ठुली, तिमी कहाँ छौ?
मम्मी, मलाई बिहे गरेर पराई घर नपठाउनु ल, म जहिले तपाईँकै साथ बस्छु।
धत लाटी, के बोले कि त्यस्तो? तँलाई म बिहे गरेर पराई घर पठाउँछु त? तँ त मेरो मुटुको जुत्ता हो, तँलाई त म बाँचुन्जेली कहीँ पनि पठाउँदिनँ, सधैँभरि यस्तो गरेर राख्छु कान्छी तँलाई।
ल निरु त बोल्दै नबोली गयो त।
आए तेरिका ढिला भइसक्यो, जाउँ न टिकाराम, नबोलिकन गयो अरे।
जाऊ जाऊ।
ए निरु, निरु एकछिन पख त।
अब जो जो मान्छे भेट्यो त्यही मान्छेसँग गफ लाएर बस्यो भने त बेलुका नि पुगिँदैन। अब साइडमा हिँडेपछि समयमा पुग्नु पर्दैन भने।
अब भने त हो नि, अब के गर्नु, बोल्न परिगयो। ल दिपक त छैन त। कस्तो छ भने यसको बानी यही नराम्रो लाग्छ क्या। यसो राम्रो तरुनी देख्यो कि पछि लागिहाल्छ, यसको पहिल्यैदेखिको बानी। अब ल हेर्नु त, अब हतार भयो बेला
तेरिका ढिला भइसक्यो, समयमा मान्छे कुरिरहेछ, बोलाउन बोलाउ।
जाउँ।
ए निरु, निरु एकछिन पख न भने। कस्तो नसुनेर गएको निरु, एकछिन पख न भनेको कस्तो नसुनेर हिँड्या के, त्यत्रो बोलाउँदैछु। निरु के भयो, किन नबोलेर हिँडेकी?
मलाई कसैसँग बोल्नु छैन दाइ।
फेरि दाई? म तिम्रो दाई होइन के? भेना भन न, कि भेना हुन लायक छैन म? निरु, तिमी हामीसँग किन बोलेनौ भनेर मलाई राम्रोसँग थाहा छ। तिमीले टिकारामले मन पराउँछौ होइन?
पराउँदिनँ म, कसैलाई मन पराउँदिनँ। मन पराएको सबै कुरा पाउने भए संसारमा कोही मान्छे पनि दुखी हुने थिएन।
टिकारामले बिहे गर्न लाग्यो भन्दैमा मन नदुखाऊ।
के भयो र टिकारामले बिहे गरे पनि टिकारामको साथी म त छु त, किन हातिन्छौ?
छ भने यसको बानी चाहिँ मलाई यही मन पर्दैन के।
उहाँ मान्छे कुरेर बसिरहेछन्,
मन नदुखाउने निरु, मन नदुखाऊ। पहिला त टिकारामको बिहे गराइदिउँ, त्यसपछि तिमीलाई सहरमा लगेर राम्रो जागिर लगाइदिन्छु। मसँग बिहे गर्नुपर्छ भने छैन नि, बुझ न के कुरा बुझ।
छोड्नु, मलाई यस्तो कुरा मन पर्दैन।
ओ दिपक हिँड्न यार, ढिलो भइसक्यो। कस्तो यसको यो बानी नै मन पर्दैन यार मलाई।
जाने तिमीहरू मात्र जाँदा हुँदैन।
कुरा उता बिग्रिसक्यो।
मान्छेले यार विश्वासै यार एउटा काममा जान लाग्छ।
भान्जी बुहारी, भान्जी बुहारी,
हजुर। मामा आउनुभएछ। मामा माइजू दर्शन।
दर्शन दर्शन जाउँ बुढी बसौँ।
मामा माइजू त छिट्टै आइपुग्नु भयो त।
बिहानै हिँडेको छिटै आइयो, केटा पछिभन्दा त अलि छिटै आउनु पऱ्यो नि त। अनि खोइ त केटा पछिको मान्छे आइपुग्ने बेला भएन?
उहाँहरू नै आइपुग्ने बेला भयो मामा। मलाई गुरुले 2 घन्टा अगाडि नै फोन गर्नुभएको थियो, हामी हिँड्यौँ भनेर। अहिले त नजिकै आइसक्नु भयो होला।
ए ठिक छ ठिक छ, भान्जी चाहिँ खोइ त?
नानी माथि चुटामा छिन्।
ल ल भान्जी बुहारी, केटा पछिका मान्छे आइपुग्ने बेला भयो, तयारी गर्दै गर।
तयारी नै छ मामा,
खानपिनको व्यवस्था पनि त गर्नुपर्ने होला नि त।
सबै तयारी छ माइजू।
ओइ सन्देश, अघि जनक कहाँ गयो कहाँ गयो भन्दैछ नि, ऊ चुरोट तानेर बसिरहेको छ त्यहाँनिर।
मुला जनके कहाँ गयो भने त यहाँ बसेर चुरोट पो तान्दा रहेछ त। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने तँलाई थाहा छैन?
हे यार, तान्नै पाएको थिएन, फालिदिइहाल्यो।
चुरोट धेरै तान्नुहुन्न क्या साथी, फोक्सो खराब गर्छ।
त्यही त भने, यो जनकेले जति भन्दा नि केही सिप लाग्दैन। होइ जनके, तैँले एउटा कुरा थाहा पाइस्?
के कुरा?
त्यो टिकारामले त बिहा गर्ने भएछ नि त।
ए बिहानै मैले बाटोमा भेटेर शुभकामना दिइसकेँ। तँ पो जिन्दगी भर बिहा नगरिकन बस्ने भइस् त।
बिहा त गर्ने भने त हो नि, केटी पाउनु परेन।
छ त केटी, तँलाई निरु भयो हुँदैन?
ए त्यो निरुको त टिकारामसँग लभ परेको छ, कहाँ यसलाई हेर्छ यार। नाम लिए कि हाजिर भने जस्तो निरु त यतै पो आउँदैछ।
ओइ सन्देश, मौका यही हो है, हामीले नि त प्रपोज।
त चुप लाग।
यसको निरुलाई प्रपोज हान्ने आँट पनि त हुनु पर्यो नि। अब म हान्छु प्रपोज।
पुगिरहेको?
तलतिर घर आएको।
तिमीले मन पराएको टिकारामले त बिहा गर्न थालेछ नि, किन केही नबोलेको? बोल न, म तिमीलाई मन पराउँछु। I love you.
ए छोडिदिनु, किन हात समाएको?
हानिस् त प्रपोज, उल्टै हानेर गए।
यहाँ सुन्नुहोस् टिकारामजी, हजुर, त्यहाँ गएपछि धेरै कुरा बोल्ने काम नगर्नुहोस्, किनभने मैले त्यहाँ कुरा मिलाएको छु। अब तपाईँको त यो दोस्रो बिहा हो, केटी र कन्या केटी, त्यही भएर धेरै बोल्दाखेरि त्यहाँ कुरा बिग्रिन सक्छ। त्यही भएर चुप्प लाएर बस्ने, केही बोल्नु भयो भने उहाँले भन्नुहुन्छ होइन दिदी?
ठिक छ त, ठिक भन्नुभयो तपाईँले। ऊ बोल्दैन कि, त्यहाँ जे बोल्नुपर्छ म बोल्छु नि अरू कुरा त।
त्यही त, म किन बोल्नु पर्यो अब, यताउता केही बोल्नु पर्यो केही भन्नु पर्यो, दिपकले भनिहाल्छ नि।
म सबै छु नि,
फेरि कुरा बिग्रेला भनेर भनिरहेँ क्या है।
त्यो त हो। ल
म बोल्दै बोल्दिनँ, मलाई थाहा छ नि फेरि।
नमस्कार हजुरहरू, नमस्कार।
नमस्कार नमस्कार।
के गर्नु, एकछिन आउँदा आउँदा ढिला हुन गयो।
केही छैन हजुर, एकदम समयमा आइबक्सिया छ। भान्जे बुहारी सुकुल लिएर आऊ, उहाँहरू सवारी भइबक्सिएछ।
हजुर।
ल सवारी भइबक्सिएछ हजुर।
बसौँ त, बसौँ।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते, ल बसौँ बसौँ त। ल ल ल, कुरा अगाडि बढाउँ त। पहिला चाहिँ परिचय गरौँ। उहाँ चाहिँ केटीको भाउजू,
ए
उहाँहरू चाहिँ मामा माइजू।
मामा माइजू।
उहाँको श्रीमान चाहिँ अहिले विदेशमा हुनुहुन्छ, केटीको दाई।
हजुर हजुर
त्यही भएर अब यहाँ कुरा छिन्नु पर्यो भान्जीको भनेर उहाँहरू मामा माइजू आउनु भएको।
ए
मामा माइजू बल्ल चिन्ने। नमस्कार।
नमस्कार।
ल नानी, मै माग्न आउने ढुङ्ग्रो लुकाउने कुरा भएन, हामी त नानीको नन्दको हात माग्न आएको। अब केही यसो कुरा छ भने राख्नुहोस्।
मैले त के भन्नु हजुर, उहाँ मामाले भन्नुहुन्छ।
होइन होइन भान्जे बुहारी, तिमीले भन्दा पनि हुन्छ।
अब मैले त के भनेर खोइ, सबै कुरा गुरुले नै भनिसक्नुभयो। अब हाम्रो सासु ससुरा हुनुहुन्न, अब नानीको बाउ आमा दाइ भाउजू जे भने नि हामी नै हो। अब मलाई त सबै कुरा मन परेको छ, एकचोटि नानीले पनि सोधौँ उहाँले के भन्नुहुन्छ।
खै भान्जीले कहाँ मान्लिन् र, उहाँ बाबुले दारी कपाल पाल्नु भएको रहेछ। दारी कपाल पालेको पटक्कै मन पराउँदिनन् भान्जीले।
होइन होइन, केटा उहाँ होइन, केटा चाहिँ उहाँ टिकारामजी।
ए मैले त होइन होइन उहाँ भनिरहेको थिएँ।
अब जति कुरा गरे पनि त्यही हो, जति लामो डोरी बाटे पनि गाँठो एउटै भन्छन् नि, ढिला किन गर्नु, बरु यसो नानीलाई बोलाउँ।
नानी नानी चिया बनेन, लिएर आउनुहोस् त बाहिर।